असल संवाद।
नमस्कार, असल साथी मिडियामा म विष्णु बरालको स्वागत छ। कार्यक्रम असल संवादका लागि हामी यति बेला आएका छौँ पोखरा महानगरपालिका वडा नम्बर 1 को वडा कार्यालय बगरमा रहेका छौँ र वडा कार्यालय स्थानीय तहको सबैभन्दा नजिकको सरकारी निकाय हो र जसले स्थानीय स्तरमा जनताको दैनिकी आवश्यक प्रशासनिक र विकास सम्बन्धी कामहरू गर्दै आएको छ र विशेष गरी जेन जि आन्दोलनपछि वडा कार्यालयहरूले जनतालाई कसरी सेवा प्रवाह गरिरहेको छ भन्ने सन्दर्भमा आज हामी विशेष कुराकानी गर्नेछौँ। र गत भदौ 23 र 24 गते जेन जि आन्दोलनको प्रदर्शनमा धेरै भौतिक संरचनाहरू, सरकारी कार्यालयहरू तोडफोड भए। जे कार्यालयहरू तोडफोड भइसकेपछि र अलिकति जनताको कामका लागि अलिकति असहज परिस्थिति सिर्जना भएको छ। यस अवस्थामा पनि धेरै वडा कार्यालयहरूले आफ्ना नागरिकहरूलाई सेवा प्रवाह गरिरहेका छन्। यसै सन्दर्भमा रहेर आज हामी कुराकानी गर्नेछौँ र आजको असल संवादका लागि मेरो साथमा हुनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष शाहारा प्रधान ज्यू हुनुहुन्छ। अध्यक्षज्यू, कार्यक्रममा यहाँलाई धेरै स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु सर।
गत भदौ 23 र 24 गते जुन जेन जि आन्दोलनको प्रदर्शनको क्रममा धेरै सार्वजनिक सम्पत्तिहरू तोडफोड भए, धेरै वडाहरूमा आगो लगाइयो, आगजनी भए, त्यसको क्षतिको लेखाजोखा नै छैन। धेरै यस्ता भौतिक संरचनाहरू क्षति पुर्याइयो र जनताको सहजताका लागि भनेर तपाईँहरूले चाहिँ एउटा कामलाई अगाडि बढाउनु भएको छ र यो जलेको कार्यालयबाट तपाईँहरूले नागरिकको सेवाका लागि भनेर यसरी हामीले अहिले देख्यौँ, यस्तो अवस्था रहेको छ। यहाँ यस्तो अवस्थाबाट पनि जनताका लागि सेवा तपाईँहरूले प्रदान गरिरहनु भएको छ। कसरी व्यवस्थापन गरिरहनु भएको छ, अलिकति चुनौती पनि रहेको छ, यहाँबाट सुरु गर्नु सर।
हस्, धन्यवाद असल साथी मिडिया प्रणाली पोखरालाई। जुन तपाईँले अहिले जेन जि आन्दोलन पछिको वडा कार्यालयहरू, स्थानीय निकायहरू कसरी चलेछ भन्ने राम्रो क्वेसन गर्नुभयो र हामीले यो जुन जेन जि आन्दोलन पछि केही दिन भने हामी तनावमै रह्यौँ र के गर्ने कसो गर्ने भन्ने अन्यल स्थिति नै, राज्य नै अन्यल स्थिति रहेको बेलामा हामी वडा कार्यालय त त्यत्तिकै अन्यल स्थितिमा रहने भयौँ। तर पनि हामी जनताले चुनेर आएका प्रतिनिधि, हामी जनताले जसरी पनि हामीले सुविधा दिनुपर्छ, कुनै अप्ठ्यारो बाधा अडचनलाई हामीले फुकाएर पनि उहाँहरूलाई सेवा दिनुपर्छ भन्ने उद्देश्यको साथ हामीले यो भौतिक संरचना क्षति हुँदा हुँदा पनि एउटै कोठालाई भए पनि तुरुन्तै तयार गरेर हामीले सबै कर्मचारीहरू एकै ठाउँमा राखेर हामीले यो वडाभित्रका प्रतिनिधिहरू, राजनीतिक दलदेखि लिएर यहाँका सङ्घ संस्था सबैलाई बोलाएर हामीले हाम्रो वडाको स्थिति यस्तो छ, अब हामीले सकेसम्म हामी छिटो हामीले यहाँबाट सेवा प्रवाह गर्छौँ भनेर हामीले उहाँहरूलाई केही म आश्वासन दिएको थियौँ। त्यसै अन्तर्गत हामीले अहिले एउटा कोठालाई रङरोगन गरेर उधारोमा हामीले कुर्सी टेबल कम्प्युटरहरू लिएर आएर हामीले हाम्रो वडाको स्थानीय निकाय अन्तर्गत हुने सम्पूर्ण सेवा सुविधा हामीले सुरु गरिसकेका छौँ सर। यही नै हो। यसो यो गर्दाखेरि हामीलाई कठिनाइ त भयो, अब कठिनाइसँग जुझ्नुपर्ने स्थिति र जनतालाई सेवा दिनुपर्ने स्थिति भएर हामीले त्यसलाई कठिनाइ नमानिकन यसलाई सहज वातावरणमा ल्याउनको लागि हामीले कोसिस गरिरहेका छौँ। हामीले कोसिस गरे अनुसार हामीले अहिले काम पनि सुरुवातै हामीले 31 गते नि हामीले एक दिन हामी वडाभन्दा बाहिर बसेर हामीले सहरी स्वास्थ्यबाट ज्येष्ठ नागरिकहरूलाई हामीले यो सामाजिक सुरक्षा भत्ता क्लियर गराउनु पर्ने थियो, उहाँहरूलाई दिनुपर्ने थियो। हामीले 31 गतेदेखि नै वार्ड नम्बर 1 ले आफ्नो सेवा सुविधा सुरु गरेको स्थिति छ।
र वडा कार्यालयले नागरिकले वडा कार्यालयबाट प्रत्यक्ष सेवाहरू पाइरहेका हुन्छन् र विशेष गरी अधिकांश सरकारी कामहरू वडा कार्यालयबाट हुने गर्दछन् अनि विशेष गरी नागरिकले दैनिक जीवनसँग सम्बन्धित रहेका काम कारबाही काम कुराहरू पनि वडाबाटै गर्नुपर्ने हुँदा र धेरै यस्ता कागजपत्रहरू जले, भौतिक संरचनाहरू पनि जले, खरानी भए। यो खरानीको रागबाट, यो आगाको रागबाट तपाईँले अहिले यसरी सञ्चालन गरिरहनु भएको छ। काममा बाधा नहोस्, जनतालाई समस्या नहोस् भन्ने अभिप्रायले चाहिँ यसरी काम गरिरहनु भएको छ। कस्तो महसुस भइरहेको छ र अहिले यसरी सरसर्ती यसरी हेर्दाखेरि त्यस्तो राम्रो भवन थियो, सबै कुराहरू एकदमै सुविधा सम्पन्न रहेको थियो, अहिले यसरी एकाएक यसरी जलिरहेको छ। जनताले पनि एक खालको शास्ति पनि पाउनु भएको छ र जेन जि आन्दोलनको क्रममा भएका यस्ता घटनाहरूले गर्दाखेरि यहाँलाई के लागिरहेको छ?
होइन, साह्रै नै यसमा अति दुःख लागिरहेको छ। यो हाम्रो वडाको मात्र नभइकन राज्य नै तहस नहस भएको स्थिति कसरी सम्हालेर जाने भन्ने कुरा सबै तपाईँ हामी सबैलाई चिन्ताको विषय थियो। तर पनि जुन जेन जि आन्दोलन, नयाँ पुस्ताले जेन जि आन्दोलनको क्रममा जुन 23 र 24 गते आन्दोलन गरे, उहाँहरूको जायज माग हुँदाहुँदै पनि यहाँहरू मिडियाकर्मी हुनुहुन्छ, यहाँहरूलाई थाहा छ, तपाईँहरूले नि अब कति तपाईँहरूले नि देखिराख्नु भएको छ। अब यसमा उच्छृङ्खल तत्त्वहरू एउटा पसेर एउटा राज्यलाई नै ध्वस्त गर्ने नीतिको रूपमा आएको देखिन गएको स्थिति रह्यो। यसमा साह्रै नै दुःख लाग्छ हामीलाई, लाग्छ अब अझ हाम्रो राज्य र हाम्रो उसहरू अझ अब आउने पुस्ताहरू 30औँ वर्ष पछाडि धकेलिएको हो कि भन्ने एकदम चिन्ता पनि लागेको छ, यसको लागि दुःख पनि लागेको छ। यस्तो नहुनुपर्ने, किनभने हाम्रो घर आफैले बिगारेर बनाउनको लागि धेरै गाह्रो छ, स्थिति रहेको छ। यसमा अब म अहिलेको युवा पुस्ताहरूलाई कुनै पनि आन्दोलन, कुनै पनि माग राख्न छलफलको वातावरण बनाएर गर्दा हुन्छ। तपाईँहरू छलफलमा आउनुहोस्, वार्तामा बस्नुहोस्, छलफल गर्नुहोस् र समाधान नहुने भन्ने कुरा केही पनि छैन। तर यो भौतिक संरचनाहरू नष्ट गर्दाखेरि भोलि तपाईँ हामीले पनि दुःख पाइरहेका छौँ होइन। यहाँलाई जानकारी छ, अहिले कति डकुमेन्टहरू हामीसँग छैन, कुनै श्रेष्ठहरू छैन, अब सबै कामहरू थपिएको स्थिति छ। तपाईँहरूले पाउनुपर्ने दुःख जनताले पाउनुपर्ने दुःख अहिले भोग्नु परेको छ होइन। यसलाई मध्यनजर गर्दै अबका यस्ता आन्दोलनहरूलाई अलि ध्वंसात्मकतिर नगइकन सहज वातावरणमा आफ्नो जायज माग राखेर छलफल वार्ताको उसमा आएर गर्नको लागि पनि मैले अनुरोध गर्न चाहेँ।
यो आगजनी र तोडफोडले सेवामा प्रवाहमा एकदमै समस्या भएपछि आपतकालीन पुनर्निर्माण पनि तपाईँहरूले यहाँ गरिरहनु भएको छ। जसरी भए पनि कामलाई रोक्नु हुँदैन, जनताको कामहरूलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ आपतकालीन अवस्थामा पनि यो कामहरू अघि बढेको हामीले देख्यौँ। र विशेष गरी अब यहाँका सबै कुराहरू हुन्छन्, संरचनाहरू हुन्छन्, इक्विपमेन्टदेखि लिएर कम्प्युटर भए धेरै संरचनाहरू पनि नभएको अवस्था, जलेको अवस्था हामीले देख्यौँ। र कुनै निकायबाट कुनै सहयोगको हात बढ्ने कुरा के कस्तो रहेको छ, सहयोगको लागि यहाँहरूको पहल के छ, त्यो पनि अलिकति जानकारी गराइदिनु सर।
धन्यवाद। हामीले एउटा भेलाइ गरेर यहाँको वार्ड नम्बर 1 मा रहेको सङ्घ संस्था समूहहरू, आमा समूह, टोल विकास संस्था, आइएनजिओहरू सबैले लाएर हाम्रो को स्थिति अहिले यस्तो छ, हामीसँग केही पनि छैन, यस्तो स्थितिमा हामीले काम गर्न सकिरहेको छैनौँ। अब यहाँहरूको चाहना, भित्री चाहना अन्तर्गत तपाईँहरूले केही त्यस्तो सामग्रीहरू हामीलाई उपलब्ध गराइदिनु भयो भने हामीले सहजताको साथ हामी स्वीकारेर कामहरू अगाडि बढाउनको लागि, सेवा दिनको लागि छिटो छिटो गर्ने माध्यमहरू त्यस्तो केही भयो भने हामी छिटो गरौँला भन्ने थियो। तर हामीले भनेपछि त्यति कुरा छलफलमा गरिसकेपछि यहाँको समूहहरूले कसैले पानी ट्याङ्की, कसैले कम्प्युटरहरू, हामीलाई त कम्प्युटरको आवश्यक छ, कुर्सी टेबलको आवश्यक थियो होइन। केही त अब हामीसँग पनि स्थानीय अन्तर्गतसँग नि रकम नभएको, तुरन्तै रकम नभएको हुनाले हामीले गर्न सकिएको स्थिति थिएन भने यहाँ हाम्रो वडामा रहेको सङ्घ संस्थाहरूले हामीलाई अहिले कम्प्युटर सेटहरू हिजोसम्म पनि मात्र पनि हामीलाई कम्प्युटर सेटहरू दिइराख्नु भएको छ होइन। सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। यसमा जसले यस वडाको काम सहजताका साथ सम्पन्न होस् भन्ने हिसाबले उहाँले दिनुभएको साधन स्रोत हामीले भरपुर उपयोग गरेर हामीले सेवा दिइरहेका छौँ। उहाँहरू दिनु जसले यहाँ सेवाको लागि छिटो छिटो होस् भनेर सामानहरू दिनुभयो, हस्तान्तरण गर्नुभयो, उहाँहरूलाई हृदयदेखि नै र वडाको तर्फबाट म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
यो जेन जि आन्दोलनमा चाहिँ सबै आगजनीबाट चाहिँ सम्पूर्ण अभिलेख, कम्प्युटर, फर्निचरहरू, उपकरणहरू जलेर त नष्ट भइसकेका छन्। यस्तो अवस्थामा विशेष गरी यो जन्म, मृत्यु, विवाह सम्बन्ध विशेष बसाइसरेका जस्ता यो दर्ता गर्नुपर्ने अवस्था यदि जनताले लिएर काम लिएर आउनुभयो भने कसरी सहज रूपमा यहाँले गरिरहनु भएको छ? हुन त सबै अभिलेख जलिसकेका छन्, खरानी भइसकेका छन्, त्यो कुरा पनि जानकारी गराइदिनु।
जुन वडाबाट दिनुपर्ने सेवा सुविधा, जन्म मृत्यु दर्तादेखि लिएर पञ्जीकरण कामहरू हामीसँग यहाँ कार्यालयमा जलेर डाटा नष्ट भए तापनि उहाँहरूसँग भएको सम्बन्धित जनसमुदायसँग भएको डकुमेन्टको आधार मानेर त्यसलाई नै हामीले प्रमाणिकरण गरेर त्यसलाई अनलाइन सिस्टमबाट हामीले अहिले सेवा सुविधाहरू दिइरहेका छौँ। उहाँहरूलाई कसरी सजिलो हुन्छ डकुमेन्टको आधारमा, उहाँहरूसँग भएको डकुमेन्टको आधारमा हामीले त्यसलाई आफूले सहज गरेर एउटा जुन सिस्टममा ल्याउनु पर्ने कुराहरू थियो, त्यो हामीले अहिले ल्याइसकेको स्थिति छ र त्यसलाई अहिले कुनै पनि आपत्ति छैन। हामीले यहाँबाट सम्पूर्ण स्थानीय निकायले दिनुपर्ने सेवा सुविधाहरू हामीले सुचारू गरिसकेको स्थिति छ।
जस्तो वडा कार्यालय स्थानीय तहको चाहिँ एउटा मेरुदण्डको रूपमा काम गरिरहेको भए पनि हाल अलिकति परिस्थिति एकदमै बेग्लिरह्यो होइन, परिस्थिति एकदमै नाजुक अवस्था रहेको छ यो जेन जि आन्दोलन पश्चात र धेरै अवस्थामा चाहिँ स्रोत साधनको कमी पनि रहेको छ, प्रशासनिक संस्थागत अलिकति चुनौतीहरू पनि रहेको छन् र कागजी प्रणाली अभिलेखकरण डिजिटलीकरण नभएको कारणले गर्दा चाहिँ नागरिकमा अलिकति शास्ति, नागरिकले पाउनुपर्ने दुःख पनि आफ्नो ठाउँमा छँदैछ। यसलाई पनि अबका दिनहरूमा चाहिँ यो डिजिटलीकरण अथवा यो अभिलेख गर्ने क्रम राख्ने क्रम यहाँहरूको के कस्तो पहल हुन्छ अनि जनताले चाहिँ कसरी सेवा लिइरहेका छन् त अघि नै भनिसक्नु भएको छ र जसरी भए पनि कामलाई अगाडि बढाइराखेको छ र जनताले पाउनुपर्ने दुःखलाई यहाँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यसो छ, अब हामीले अफिसियली हिजो जुन हस्तलिखित डाटाहरू हुन्थ्यो भने अहिले हामीले केही यो डिजिटल हिसाबमा हामीले डाटाहरू अहिले राख्ने गरिसकेका छौँ होइन। परिस्थिति र समयले यस्ता कुराहरू ल्याउँदो रहेछ होइन। र अनि सकभर हामीले स्थानीय जनताहरूले यस्तो बारेमा यहाँबाट सेवा यो कारणले रोकियो भन्ने नपरोस् भन्ने हिसाबले हामीले उहाँलाई कसरी हुन्छ सुविधा यहाँबाट वडाबाट गरेर हुनुपर्ने कुराहरू हामी वडाबाट नबुझेको कुराहरू महानगर कर्मचारी मार्फत सोध्न लगाएर के कसरी गर्ने भनेर हाम्रो हेड अफिसमा सोधेर पनि हामीले उहाँलाई सेवा सुविधा दिइरहेका छौँ। त्यसरी दिँदाखेरि अहिलेको जुन डाटा बेसहरू छ हामीसँग कोही डाटाहरू पहिला राखेको डाटाहरू सुरक्षित रहेको स्थितिलाई पनि हामीले हेरेर त्यो केही डाटाहरू पनि त्यस्तो स्थिति सुरक्षित रहेको स्थिति थियो, त्यही आधारमा हामीले काम पनि गरिरहेको छौँ।
भने यो चालु आर्थिक वर्षमा सुचारू भइरहेका विकासका कामहरूले कतिको प्राथमिकता पाएका छन्? यो जेन जि आन्दोलनपछि जुन यो वर्षको आर्थिक वर्ष, यही चलिरहेको आर्थिक वर्षका काम कारबाहीहरू कसरी अगाडि बढाउनु भएको छ अथवा के छ, थाँतिरहेका छन् कि अथवा आयोजनाले प्राथमिकता पाइरहेको छ?
यस विषयमा भने अलि अन्यल स्थिति नै थियो। हामी गत 3 गते 2 गते कार्यपालिका बैठक बसेर होइन अब विकास निर्माणको कामहरू अब हामीसँग कुनै पनि वडासँग पोखरा महानगरपालिका 26वटा वडासँग केही पनि डकुमेन्ट थिएन, कुनै पनि काम गर्ने वातावरण थिएन भने कर्मचारी साथीहरू मात्र हुनुहुन्थ्यो, जनप्रतिनिधि थियौँ हामी। तर हामीसँग साधन स्रोत केही नभएको हुनाले एकदम अन्यल स्थिति रह्यो र हाम्रो रेड बुक पनि हाम्रो वार्षिक कार्यनीतिको कार्यक्रम पनि आइसकेको स्थिति भएको हुनाले अब के गर्ने के नगर्ने भन्ने कुरा भइरहेको थियो भने हामीले गत कार्तिक 2 गते कार्यपालिका बैठकको निर्णय गरेर अब केही नभने बाटोघाटोको लागि 10 लाखभन्दा मुनिको कामहरू गर्नुपर्छ भन्ने कुरा कार्यपालिका बैठकमाबाट निर्णय गरेर आएका छौँ। र अहिलेसम्म हाम्रो कुनै पनि योजनाहरू अब सङ्घ मार्फत आउने, प्रदेशबाट आउने, के कति आउने भन्ने कुरा निश्चित नभइसकेको स्थिति छ भने त्योबाट के कसरी आउनुहुन्छ, उहाँले दिएको अनुदान समानुकरणको अनुदानहरू कसरी आउने हो, त्यो नआउने नै हो भने अब त्यसलाई योजनाहरू अलिक कटौती गर्नुपर्छ, नत्र त हामीले गर्न सकिँदैन। अब जब आर्थिक स्रोतै नजुटिसकेपछि योजनाहरू गर्नको लागि अलिक गाह्रो भइरहेको स्थिति छ। अब आउँदो यो कार्यपालिका बैठकले लगभग निर्णय गर्ला अब योजनाहरू अगाडि बढाउने भनेर। अहिले 10 लाखसम्मको मात्र योजना सानातिना योजनाहरूलाई अगाडि बढाउने भन्ने निर्णय भएको छ। त्यसलाई हामीले भर्खरै मैले मेरो वडाको उसमा भन्नुपर्दा 2-3 दिन भयो, फेरि प्राविधिकहरू पनि हेरफेर भएको कारणले गर्दा इन्जिनियरलाई बोलाएर इस्टिमेटहरू गराउन 2-3 वटा योजनाहरू इस्टिमेट गराएको स्थिति छ भने।
पक्कै पनि चुनौतीको बावजुद पनि यहाँहरूले काम गरिरहनु भएको छ र यो जेन जि आन्दोलन पश्चात विभिन्न किसिमका यस्ता विध्वंस गतिविधिहरू देखा परे र विशेष गरी नेपाल अधिराज्यभरि यस्ता सरकारी कार्यालय वडाहरूमा चाहिँ क्षति पुर्याइयो, जसले गर्दा चाहिँ धेरै कुराहरू विध्वंस भएका अभिलेखहरू पनि नष्ट भए, खरानी भए र यो अहिलेको अवस्थामा चाहिँ अब धेरै कुराहरू चाहिँ हामीले देखिरहेका छौँ र भौतिक संरचना पनि अलिकति अस्तव्यस्त रहेको छ। कम्प्युटर भयो, फर्निचरका सामग्रीहरू पनि नरहेको।
अवस्था छ र बस्ने कुर्सीको पनि अहिले अभाव भइरहेको छ र यो वातावरण मैत्री, नागरिक वातावरण मैत्री बनाउनका लागि जनताले फेरि गुनासो गर्ने होला नि, वडा कार्यालयमा सेवा लिन गयो खासै त्यति राम्रो प्रभाव भएन भन्ने खालको गुनासो पनि आउन सक्ला। यस्तो अवस्था पनि यहाँहरूले काम गरिरहनु भएको छ। यो वातावरण मैत्री बनाउनका लागि अथवा यो फेरि पुनर्संरचना जुटाउनका लागि यहाँहरूले के कस्तो पहल गरिरहनु भएको छ, आम नागरिकका लागि जानकारी गराइदिनु पर्यो।
धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। हामीले यो वातावरण मैत्रीको लागि र आम सर्वसाधारणको लागि कसरी सहज हुन्छ भन्ने कुराहरू हामीले उहाँहरूलाई सहजीकरण हामी जनप्रतिनिधिदेखि लिएर हाम्रा कर्मचारीहरूले यो कुनै पनि काममा उहाँहरूलाई सहज वातावरण बनाउने काम गरिरहेका छौँ। र कति कुराहरू यस्तो हुँदो रहेछ, हामीले भोग्यौँ देख्यौँ पनि, कति कुराहरू त्यही कुरा बुझाउनको लागि कसैलाई एकदम सजिलो, कसै सेवाग्राहीहरू समुदायहरूले आएर बुझ्नुहुन्छ यो अहिलेको स्थितिमा यस्तो छ भन्ने उहाँहरूले प्रत्यक्ष बुझ्नुहुन्छ भने कसैले नबुझेको स्थिति पनि छ कि कुनै एउटा इन्टेन्सन लिएर यही बेलामा कर्मचारीहरूलाई अलि हप्काइ धप्काइ गर्नुपर्छ भन्ने उद्देश्यले पनि आएको मैले मेरो वडामा देखेँ होइन। तर मेरो हाम्रो तल कर्मचारी साथीहरूलाई त्यस्तो पर्न गएको स्थिति पनि छ है। मानिसहरूले कस्तो भने सिस्टममा हामीलाई त राज्यले दिएको नीति नियम अन्तर्गत हामीले सिस्टममा चल्ने हो होइन। त्यो सिस्टमलाई हामी जनप्रतिनिधिले सिस्टमलाई चलाउने, कर्मचारी लगाउने कार्य हुन्छ, हामीले त्यो गर्छौँ होइन। त्यो अन्तर्गत गर्दा गर्दा पनि कति साथी भनौँ अब दाजुभाइहरूले नबुझेर हो या बुझ पचाएर हो होइन, यस्तो भयो उस्तो भयो तुरन्त हुनुपर्छ भन्ने कुराहरू गर्छन्। डकुमेन्टहरू राज्यले दिएको डकुमेन्टहरू कलेक्सन गर्नलाई कहाँ यस्तो हुन्छ, यत्रो डकुमेन्ट कहिले गर्नु पर्थ्यो नि, यो वडामा गर्नु पऱ्यो भन्ने कुरा गुनासोहरू, यस्ता साधारण गुनासोहरू आउने गरेका स्थिति भने छ। तर पनि हामीले के भनेछौँ भने म मेरो आफ्नो उसमा रहेको कर्मचारी मातहतमा रहेको कर्मचारी साथीहरूलाई कुनै पनि सेवाग्राहीहरूसँग तपाईँहरू दोहोरो जवाब सवाल नगर्नुहोस्, तपाईँहरूलाई आवश्यक चाहिने डकुमेन्ट यो यो हो, यो उपलब्ध गराउनुहोस्। त्यहाँबाट त्यो उपलब्ध गराएपछि के कति गर्न पर्ने हो, कसरी गर्न पर्ने हो, त्यो कुरा हामीले गर्नेछौँ र हामीले तपाईँहरूलाई छिटो छरितो सेवा पनि त्यसरी प्रवाह गर्छौँ। जब डकुमेन्ट नै छैन भने हामीले कुन आधारमा गर्ने, एउटा आधार त चाहियो हामीलाई नि भन्ने कुरा मात्र गर्नुहोस्। अरू कुनै त्यस्तो नराम्रो शब्दावली त्यस्तोहरू नबोल्ने, कसैले बोलिहालेछ भने नि उहाँलाई बरु म भेटामा पठाइदिनु होला, म उहाँलाई सम्झाउँला होइन, के हो बुझाउँला भन्ने कुरा हामीले गरिरहेका छौँ र कर्मचारी साथीहरूले पनि त्यही नै गरिराख्नु भएको स्थिति भने छ।
वडाले कसरी आफ्ना सेवाग्राहीहरूलाई सेवा प्रदान गर्ने योजना बनाउनु भएको छ र विशेष गरी जेन जि आन्दोलनले चाहिँ धेरै किसिमका भौतिक संरचना लगायत हाम्रा अभिलेखहरू पनि नष्ट भए, यो अभिलेखीकरण राख्ने क्रममा यहाँहरूले कसरी पहल गर्नुभएको छ, अबको दिनहरूमा, अब आउँदा दिनहरूमा यसलाई कसरी हेरिरहनु भएको छ, कुन तरिकाले कामलाई अगाडि बढाउनुहुन्छ?
हामीले जुन अहिले दैनिक काम गरिरहेका छौँ, जुन पहिला यो जेन जि आन्दोलनबाट पहिला नष्ट भएर गयो, त्यतिखेर हामीले यो डाटा दैनिक डाटाबेस राख्न सकिएको थिएन, राखिएको थिएन रहेछ। तर अहिले आएर त्यसपछि जेन जि आन्दोलनपछि अब हामीले दैनिक कार्य गरेकोहरू एउटा पेनड्राइभमा भए पनि दैनिक गरेको सेभ गरेर राख्नु पऱ्यो होइन। त्यो डाटालाई सङ्कलन गरेर राख्नुमा दैनिक कार्य गरेकोहरू बेलुकी कार्यालय छुट्ने बेलामा सबै त्यो डाटा सेभ गरेर जानु होला भनेर हामीले त्यो निर्देशन पनि गरेका छौँ र कर्मचारी साथीहरूले पनि त्यो गर्नुभएको छ। त्यो यसो गर्दाखेरि पछि कुनै पनि त्यस्तो घटना त नहोस्, त्यस्तो घटना भयो भने कुनै डाटाहरू सेफ रहन्छ र हामीले काम गर्न सजिलो र सेवाग्राहीहरूलाई जनसमुदायहरूलाई पनि ल है तपाईँको डाटा हामीले यसरी सुरक्षित थियो र यो अन्तर्गत गर्न सकिन्छ भनेर हामी गइरहेको स्थिति छ।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ, अन्त्यमा के भन्नुहुन्छ सरले?
सर्वप्रथम त तपाईँले यो असल साथी मिडियाले आज वडासम्म आएर यो जेन जि आन्दोलनपछि भएका वडाले गरेका काम कारबाही कसरी चले सुचारू भइरहेछ भनेर सोधिदिनु भयो। सोध्नु त्यसको लागि वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट असल साथी मिडियालाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र अर्को यस मिडिया मार्फत जनसमुदायहरूलाई के भन्न चाहन्छु भने मैले यहाँहरूको कुनै पनि अफिसियली वडामा आएर काम गर्न पर्ने छ भने तपाईँहरूले हामीले सूचना राखेका छौँ, हामीले ठाउँ ठाउँमा नोटिसहरू राखिदिएका छौँ, यो कामको लागि यो यो कागजपत्र चाहिन्छ भनेर भनेका छौँ होइन।
यहाँहरूले आफ्नो कामको लागि एकदम अति आवश्यक काम भए मात्र यहाँहरूले लिएर आइदिनु होला, नत्र अहिलेको स्थितिमा हाम्रो कार्यालय मात्र होइन, विभिन्न कार्यालयहरूलाई हामीले यहाँबाट सिफारिस गरेर पठाउनु पर्ने हुन्छ। कुनै कार्यालयमा जस्तै मालपोत कार्यालयमा अहिले अति आवश्यक भन्दा बढी हतारेर नआउनु होला, समय छ भनिरहेको स्थितिमा नआत्तिकन यहाँहरूको कामहरूलाई हामीले सहज रूपमा हामीले सिफारिस गर्नुपर्ने, हामीले सेवा दिनुपर्ने दिनेछौँ। यहाँहरूले डकुमेन्टहरूलाई पुरा गरेर आइदिनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। व्यस्त समयको बावजुद पनि हामीलाई समय छुट्याइदिनु भयो, सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद असल मिडिया साथीहरूलाई पनि। यहाँहरूले जुन आज यस 23 र 24 को आन्दोलनपछि पहिलो यो इन्टरभ्यू मैले दिन पाएँ, यसको लागि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामीले गत भदौ 23 र 24 गते जेन जि आन्दोलनको क्रममा भएको विभिन्न किसिमका संरचनाहरू, भवनहरू ध्वस्त भए र विशेष गरी हामीले वडा कार्यालयबाट के कसरी सेवा प्रवाह भइरहेको छ, नागरिकहरूको काम कारबाहीलाई कसरी अगाडि बढाएको छ भन्ने सन्दर्भमा कुराकानीमा जुट्यौँ। र आजका हाम्रा अतिथि हुनुहुन्थ्यो पोखरा महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष शाहारा प्रधानज्यूसँग हामीले कुराकानी गऱ्यौँ। आजको श्रृङ्खलाबाट हामी बिदा लिन्छौँ। हस्त नमस्कार।